फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो। पानी परेपछि हामीले केही पनि नदेख्ने, अनि सरहरूलाई कमसेकम त अलि ठुलो ठुलो बनाएर अनि बाक्लो त्यो कालो मसीको अक्षरले बाक्लो बाक्लो लेखेर हामीलाई क्वेसन बनाइदिनुहोस् न सर भन्दा पनि त्यतिखेर सर कुनै सरहरूले वास्तै गर्नु भएन कि। अनि त्यतिखेर चाहिँ हामी केही त्यो बेलामा चाहिँ हामी यति रोयौँ कि 1 घन्टा गइसक्यो, 2 घन्टा बितिसक्यो, हामीले अझै पनि केही पनि लेखेको छैन। तिम्रो दर्शन गर्न गुरु गुरु भन्दै, गुरु गुरु भन्दै, तिम्रो दर्शन गर्न आए, तिम्रो दर्शन गर्न आए, गुरु गुरु भन्दै, गुरु गुरु भन्दै त सक्छ नि। त्यो दृष्टि गुम्नु भनेकै जिन्दगीको अन्त्य होइन, दृष्टि गुम्नु भनेको चाहिँ जिन्दगीको सुरुवात हो। किन भन्दा हामी जुन जिन्दगीमा थियौँ आँखा देख्ने हुँदाखेरि पहिला, त्योभन्दा फरक संसारमा फरक ढङ्गले बाँच्ने एउटा छुट्टै वातावरण मिलेको हुन्छ। के भन्छन् भने तिनीहरूले, तिमीहरू यहाँसम्म कसरी आउन सक्छौ, त्यहाँसम्म हामी एक्लै त गएको छ नि त, तर पनि यहाँसम्म कसरी आउनुहुन्छ र जागिर खानुहुन्छ, काम गर्नुहुन्छ, त्यस्तो किसिमको नकारात्मक व्यवहारहरू देखाउँछन्। घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, फुलमा पनि माया फुलेको छ, रुखमा पनि माया झुलेको छ।
गर्नेछौँ। आज मसँग दुईजना दिदीबहिनीहरू हुनुहुन्छ, आरती र पुजा, आरति कुमाल र पुजा कुमाल। र उहाँहरूसँग रहेर उहाँहरूको शिक्षा, उहाँहरूको दैनिकी लगायत उहाँहरूको गायन क्षेत्रका विषयमा कुराकानी गर्ने प्रयत्न रहनेछ। त्यो सङ्घर्षको यात्रालाई पनि यहाँहरूको माझमा जोड्छु। उहाँहरू कुन बाटोमा या भनौँ त्यो साङ्गीतिक बाटोमा कहाँसम्म पुग्ने प्रयत्न गर्दै हुनुहुन्छ त्यसका बारेमा र त्यहाँ पुग्नका लागि गाह्रो अप्ठ्यारोका कुराहरू। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
पुजाजी, जागृति चोक होइन, भरतपुर महानगरपालिका वार्ड नम्बर 11 तपाईँ
जागृति चोकबाट थोरै भित्र जनजागृति टोल भन्छ।
भित्रपट्टि। अब यति बेला हामीलाई हेर्ने जति धेरै श्रोता दर्शकहरू हुनुहुन्छ, तपाईँहरूको परिचय आरती र पुजा भन्दै गर्दाखेरि दृष्टिविहीन भन्ने शब्दलाई पनि जोड्नु पर्ला र त्यो भन्दै गर्दाखेरि कसरी चाहिँ आरती र पुजाको दृष्टि गुम्न गयो भन्ने पनि फेरि लाग्न सक्छ। त्यसैले यो विषयमा सुरुवातमै जोड्न मन लाग्यो मलाई। अहिले चाहिँ अध्ययन रोकिएको छैन अहिले पुजा र आरती दुवैजनाको?
अहिले चाहिँ अध्ययन रोकेकै छ भनौँ। हामी पहिला सानोमा चाहिँ कस्तो थियो भन्दा यो चर्को घाम लागेको हुन्छ नि, त्यस्तो बेलामा चाहिँ हामीले पुरै देखिने कि छर्लङ्गै, अनि किताबको अक्षरहरू पनि पढ्न सक्ने मसिना, अनि सबै मान्छेहरू अनेक वस्तुहरू सबै देखिने के, अनि देखिन्थ्यो। फेरि रातिमा नदेखिने, अनि यस्तो छाया ओझेल पऱ्यो भने पनि नदेखिने, भित्र राति त अब कुरै नगरौँ न होइन। यो दिउँसो पानी पर्यो बादल लाग्यो भने पनि नदेखिने, त्यस्तो थियो।
कति वर्ष अगाडिको कुरा यो?
अनि यो चाहिँ लगभग 68 साल
8-9 वर्ष भयो।
तिर होला, 68 सालतिरै होला। 12 क्लास थियौँ हामी। त्यति बेला चाहिँ मेरो 12 क्लासमा होइन, 12 क्लासको इक्जाम भ्याइएपछि मेरो आँखा झन् ज्योति घट्दै गयो। त्यसपछि बहिनीको चाहिँ ब्याचलर लेभल भ्याइएपछि हो।
आरतीको चाहिँ ब्याचलर सकिएपछि कति वर्ष भयो आरतीको चाहिँ?
मेरो चाहिँ लगभग 5 वर्ष भयो।
5 वर्ष जति भयो। ठ्याक्कै यो कारणले हो भन्ने चाहिँ त्यस्तो यहाँलाई तपाईँलाई थाहै नभइकन त्यस्तो भयो कि कसरी भयो?
अब मलाई लागेको कुरा चाहिँ अब घाममा बसेर पढ्नुपर्ने है, बाहिर चर्को घाममा बसेर पढ्नुपर्ने, अनि किताबको अक्षरहरू पनि अब मसिनो मसिनो हुन्छ है, नजिकैबाट हेर्नुपर्ने। अब आँखालाई धेरै भार पर्यो होला सायद, त्यसरी नै आँखाको ज्योति गुम्दै गयो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो 5 वर्षभन्दा अगाडि चाहिँ जस्तो आम मानिसले देख्ने दृष्टि त्यो एकदमै सफा नै देख्नुहुन्थ्यो नि,
म चाहिँ देख्थ्यो हजुर।
त्यसपछि चाहिँ बिस्तारै घुम्दै अनि तपाईँलाई जस्तो मेरो दृष्टि चाहिँ अलिक कम हुँदै गइराखेको छ भनेर त्यसको उपचार प्रक्रियामा लाग्नु भएन अथवा अभिभावकलाई भन्नु भएन?
मैले भने, मम्मीलाई भने सुरुवातमा है, अनि त्यसपछि मम्मीले बाबालाई नै भन्नुभयो, अनि डक्टरलाई चेकअप पनि गरायौँ। अनि त्यसपछि अब आँखालाई धेरै भार परेर हुनसक्छ यस्तो, अब धेरै उज्यालो लाइटहरूमा नहेर्ने भन्ने कुरा गर्नुभयो डक्टरले चाहिँ।
जस्तो पूजाजी एकजनाको हुन्छ,
म यो विषयमा म चाहिँ अलिकति कुरा गर्न चाहेँ है। हामी चाहिँ सानैदेखिबाट मात्र चर्को घाममा देख्ने, दुवैजना चर्को घाममा मात्र देख्ने हुँदाखेरि सानोमा के को कारणले गर्दाखेरि हो त यो चर्को घाममा मात्र देख्ने भनेर हामीले उपचारहरू चाहिँ धेरै नै गरायौँ कि।
दुवैजना सँगै,
बाबा मम्मीहरूले कहिले काठमाडौँ विदेशी डक्टरहरू आउँदा पनि यहाँ भरतपुर हस्पिटलले भनौँ, अनि काठमाडौँको गङ्गो त्यो अलि सबै अलि एकदम राम्रो हस्पिटल छ नि तिलगङ्गा हो, तिलगङ्गामा पनि गएको हामी। त्यहाँ म्यारिया गौतम भन्ने डक्टर हुनुहुन्थ्यो, उहाँले पनि हुँदैन यो यत्तिकै हो भन्नुभयो। अनि भरतपुर हस्पिटलमा विदेशी डक्टरहरूले पनि हुँदैन भनेको हो।
त्यो चाहिँ जस्तो के कारणले गर्दाखेरि दुवैजनाको हुँदैन भनिएको छ?
दुवैजनाको हुँदैन नै भन्यो होइन। हाम्रो चाहिँ रोग पत्ता लगाउन चाहिँ सकेन डक्टरले, के कारणले हो त्यो थाहा भएन। सुरु सुरुमा चाहिँ डक्टरहरूले भिटामिनको अभावले हो भन्ने गर्थ्यो के अरे। अनि भिटामिनहरू हामीले धेरै खायौँ, डक्टरहरूले भिटामिन दिने, जहिले जति बेला पनि भिटामिन दिने। अनि त्यसपछि हरियो सागसब्जीहरू धेरै खानुपर्छ, पहेँलो पहेँलो फलफुलहरू भनेर भन्ने गर्थ्यो। अनि त्यसपछि हामीले त्यसै गर्दा पनि भएन, नभइसकेपछि अन्तिममा डक्टरले हुँदैन नै भन्यो।
अहिले चाहिँ दुवैजना पूजा र आरती दुवैको दृष्टि चाहिँ अब बन्दैन अथवा चाहिँ दृष्टि गुमेको छ, उपचारबाट सम्भव छैन भन्ने कुरा गरेको छ डाक्टरले।
डक्टरले चाहिँ के भनेको थियो भने जति उमेर बढ्दै गयो त्यति भिजन घट्दै जान्छ भन्ने कुरा गरेको थियो।
गाह्रो हुन्छ।
अनि त्यसपछि बिचमा हामीले हाम्रो भिजन घट्दै पनि गएको थियो, पहिले नै हाम्रो नदेख्ने भइसकेका थियौँ होइन। अनि त्यसपछि बिचमा चाहिँ हामीले मनोक्रान्तिको मेडिटेसनहरू गर्न थालेपछि अनि आइज एक्सर्साइजहरू गर्न थालेपछि हाम्रो ज्योति अलिक बढेको थियो कि। बढिसकेपछि हामीले घाममा मात्र होइन, हामीले यस्तो शीतलको छायामा अलिअलि पानी यस्तो पानीहरू बादलहरू लागेको हुन्छ नि, त्यस्तो बेलामा मसिनो अक्षर त होइन, ठुल्ठुलो अक्षर चाहिँ पढ्न सक्ने भएको थियो। अनि पछि फेरि भिजन त्यस्तै नै भयो।
अहिले चाहिँ तपाईँहरू जस्तो अहिले त चर्को घाम लागिरहेछ, आज माघको 8 गते, यद्यपि यो महिना चिसो महिना हो तर अहिले चर्को घाम लागिराखेको छ चैत वैशाखको जस्तो। अहिले घाममा बस्दाखेरि चाहिँ केही आकृतिहरू अथवा चाहिँ घाम त यहाँहरूले अनुभव गर्नुहुन्छ होला, कस्तो हुन्छ अहिले चाहिँ?
कस्तो हुन्छ भने हामी अहिले यहाँ ओझेल परेको ठाउँमा चाहिँ हामीले देख्दैनौँ, अनि घाम लागेको ठाउँतिर चाहिँ हामीले त्यो मान्छेहरू उभियो भने कालो कालो अनि घरहरू कालो कालो देख्छौँ।
आरती को ब्याचलर चाहिँ कहिले सकिएको?
मेरो ब्याचलर 71 सालमा।
71 सालमा सकिएपछि अहिले मास्टर्स जोइन गर्नुभयो
भएन।
किन? जस्तो उच्च शिक्षा अथवा मास्टर्स पनि गरौँ भन्ने लागेन अथवा के कारणले गर्दाखेरि?
अब मास्टर गर्ने इच्छा त हुन्छ नै है, तर अब आँखाको ज्योति घट्दै गयो, त्यसपछि अब मसीको अक्षर त देख्न सकेनौँ, अनि ब्रेलको लिपिबाट पनि हामीले पढेका थिएनौँ, त्यसैले चाहिँ एकदमै समस्या भयो। न ब्रेलबाट पढ्न सक्यौँ र न चाहिँ मसीको अक्षरबाट पढ्न सक्यौँ।
जस्तो अरू विद्यार्थीहरूले जस्तै गरेर पढ्न नसक्ने भए तापनि ब्रेल लिपिका माध्यमबाट चाहिँ पढ्न सकिन्थ्यो, तर ब्रेल लिपि कक्षा सिकाइको त्यो जुन कक्षामा सामेल नहुनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई गाह्रो पर्यो होइन मास्टर्स गर्न? अरू कुनै त्यस्तो कारण त होइन?
होइन, अब आँखाकै कारणले भन्नुपर्छ।
अहिले चाहिँ सिक्दै हुनुहुन्छ ब्रेल।
हजुर, अहिले चाहिँ सिक्दैछु।
कति समयसम्म अब सबै पढ्न लेख्न सक्ने हुनुहुन्छ तपाईँहरू पूजाजी?
हामी भर्खरै कलम यस्तो हुन्छ नि, भर्खर भर्खर नर्सरीको बुढाहरूलाई त्यस्तै नै।
कति जति समय लाग्ला त्यसपछि फेरि मास्टर्स जोइन गर्नुपर्ने?
गाह्रो चाहिँ असाध्यै गाह्रो नै हुँदो रहेछ होइन। अब यो ब्रेल लिपिमा चाहिँ के हुँदो रहेछ भने डट नम्बरहरू हुने रहेछ कि, अनि त्यो फर्मुलाहरू हुँदो रहेछ छुट्टै, अनि त्यो कण्ठ पारेर त्यसको आधारमा चाहिँ हामीले पढ्ने लेख्ने गरिँदो रहेछ। त्यसपछि यो लेख्दा चाहिँ हामीलाई समस्या कुनै आएन, किनकि हामीले त्यो डट नम्बरबाट जाने हो नि त। डट नम्बर त हामीलाई अब याद हुन्छ नै। अनि भइसकेपछि हामीलाई गाह्रो भनेको चाहिँ त्यो छामेर त्यो डट नम्बर आफूले लेखिसकेपछि जुन छामेर स्पर्श लिएर पढ्नको लागि चाहिँ असाध्यै गाह्रो हुँदो रहेछ कि। अनि यति अब सानैदेखिबाट सिकेको भए चाहिँ अलि सजिलो पनि हुन्थ्यो होला, अनुभव पनि हुन्थ्यो।
सजिलो हुन्थ्यो
अनि एक्कासी अहिले ठुलो भएपछि फेरि हातको मांसपेशीहरू पनि मरिसकेको हुँदो रहेछ, अनि अलि ढिलो ढिलो नै भइरहेछ।
सिक्दाखेरि। गाह्रो चाहिँ भएको छ, यद्यपि सिक्ने इच्छा चाहिँ मरेको छैन, मास्टर्स गर्ने इच्छा पनि छँदैछ। हाम्रा दर्शकहरूलाई यो बिचमा कुराकानी त गरौँला एकैछिनपछि, एउटा गीत पनि सुनौँ बिचमा, आरतीबाट सुरु गरौँ। एउटा कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ सपना श्रीको हेरेको तिमीलाई भन्ने। हेरेको तिमीलाई आँखाले होइन मायाले हो, मायाले हो, बोलाको तिमीलाई मुखले होइन मनले हो, मनले हो, हेरेको तिमीलाई आँखाले होइन, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सिउँदै रङ्ग्याउनु पर्दैन माया दिए पुग्छ, माया दिए पुग्छ, हेरेको तिमीलाई आँखाले होइन।
धेरै धेरै धन्यवाद छ आरतीलाई। तपाईँले यो सङ्गीत अथवा गायन कक्षा सिकाइ कक्षा पनि अथवा सामेल हुनुभएको छ, सिक्नु भएको छ?
हजुर,
अहिले सञ्चालनमै कक्षा सञ्चालन भइरहेछ तपाईँको?
अहिले चाहिँ कक्षा सञ्चालन भइरहेको छैन, अहिले चाहिँ ग्याप भएको छ है।
कहिलेबाट सिक्नु भएको?
मैले चाहिँ यो म्युजिक क्लास सिकेको चाहिँ 71 सालमा सिकेको हो, अनि धेरै ग्याप भएको छ अहिले चाहिँ।
अनि पूजा र आरती सँगै बसेर पनि गीत गाउनुहुन्छ होइन?
हामी सँगै बसेर पनि गाउँछौँ।
अनि तपाईँहरू दुईजना बस्दाखेरि घरमा चाहिँ विशेष गरी के कुरा हुन्छ धेरै जसो?
अब धेरै जसो अब जस्तो नि हुन्छ कुरा।
विशेष गरी सँगै दिदीबहिनी भइसकेपछि मनका कुराहरू दाजुभाइ अथवा दाजुसँग दिदीबहिनी या बहिनीसँग दाजुभाइ भन्दा दिदीबहिनीकै बेसी कुराहरू चाहिँ सेयर हुन्छ, आदान प्रदान हुन्छ भनिन्छ। प्राय समय सँगै हुनुहुन्छ नि तपाईँहरू होइन?
हामी चाहिँ कस्तो भने एकदमै मिल्छौँ कि हामी, अनि हरेक कुरा सानोतिनो कुरा पनि जस्तो कुरा पनि एकअर्काले सेयर गरिहाल्छ कि।
विशेष गरी पूजाले आरतीलाई, आरतीले पूजालाई त्यस्तो केही सेयर नगरेको, मनमा राखेको जस्तो लाग्छ कि लाग्दैन? एकाअर्कालाई पूजालाई लाग्छ, आरतीलाई लाग्छ कि लाग्दैन?
त्यस्तो त मलाई लाग्दैन।
मलाई पनि लाग्दैन, अहिलेसम्म जे जे कुरा हुन्छ सबै सेयर हुन्छ।
विशेष गरी तपाईँहरू बस्दै गर्दाखेरि गीत गाउने अथवा साङ्गीतिक क्षेत्रको, शिक्षा क्षेत्रको, पारिवारिक क्षेत्रको विशेष गरी कुन विषयमा चाहिँ कुरा हुन्छ भन्नु?
कस्तो हुन्छ भने अब यो सबैभन्दा त हामी अहिले शिक्षामा पनि रोकिन पर्यो होइन। अनि त्यसकारण पछि फेरि म्युजिकमा पनि के म्युजिक हामीले सिक्यौँ, सिकेर अनि गीत पनि अलिअलि बनाउने गर्छु मैले। अनि गीत पनि छ, अनि स्वर राम्रो नभए पनि हामीले थोरै थोरै स्वरलाई तिखारेका छौँ हल्का हल्का। अनि खासै राम्रो नभए पनि हाम्रो चाहिँ गीतलाई बजारमा लिएर आउने इच्छा छ कि। अनि एल्बम निकालेर यो हाम्रो शब्द छ नि गीतको, त्यो शब्दलाई चाहिँ जन जनमा फैलाउने हाम्रो जुन इच्छा छ नि, त्यो इच्छा हामीले साकार गर्न नसक्दा चाहिँ हामीलाई अलि दुःख पनि लाग्छ। अनि यो विषयमा चाहिँ हाम्रो धेरै कुरा हुन्छ।
सिक्दै पनि हो त, सिक्दै पनि त हुन्छ। ए त्यो विषयमा चाहिँ जस्तो गीत चाहिँ गाउँछौँ हामी, हामीले पनि गाएको गीत बजारमा आइदिए हुन्थ्यो, धेरै श्रोता दर्शकहरूमाझ पुर्याउन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
हजुर,
जस्तो शब्दहरू पनि लेख्नुहुन्छ पुजा आरतीले?
मैले चाहिँ लेख्छु। अनि
कस्तो गीत लेख्नुहुन्छ नि तपाईँ
मैले अब जस्तो पनि लेख्छु, प्रेम सम्बन्धी, दुःखको, जस्तो पनि, खुसीको।
विशेष गरी? खुसीको, दुःखको, प्रकृतिसँग अनेकन जति बेला अथवा कुन अवस्थामा छु, कुन समयमा छु भन्ने कुराले पनि महत्त्व राख्ला।
अनि त्यसपछि हजुर हो,
ए भजन पनि गाउनुहुन्छ तपाईँ? दुईजनाको एउटा भजन सुनाउन उसो भए हुन्छ अहिले?
भजन
एउटा मात्रै, एउटा टुक्का मात्रै, दुईजनाको संयुक्त रूपमा।
थोरै हुन्छ है त, एकदमै थोरै है, किन भन्दा अब हामीले आफ्नै भजन हो होइन।
हुन्छ हुन्छ, दुवैजनाले है ल, हुन्छ, एकदमै हुन्छ। कार्यक्रमलाई पनि पवित्र बनाऊ भन्ने पनि लाग्यो। ए आफ्नै शब्दको होइन?
मैले आफ्नै शब्द लेखेको हो। अनि थोरै फेरि अब चोरी पनि हुने गर्छ नि त, अनि त्यो कारणले।
होइन, ठिक छ। चोरी भएछ भने यो हाम्रो भिडियो सेभ नै हुन्छ क्या, ठिकै छ, कपिराइट लगाउने अधिकार हुन्छ।
तिम्रो दर्शन गर्न गुरु गुरु भन्दै, गुरु गुरु भन्दै, तिम्रो दर्शन गर्न आए, तिम्रो दर्शन गर्न आए, गुरु गुरु भन्दै, गुरु गुरु भन्दै, गुरु गुरु भन्दै, गुरु गुरु भन्दै, हे आधा जीवन ढल्यो मेरो तिम्रो खोज गर्दै, हे आधा जीवन ढल्यो मेरो तिम्रो खोज गर्दै, तिम्रो दर्शन गर्न आए, तिम्रो दर्शन गर्न आए, गुरु गुरु भन्दै, गुरु गुरु भन्दै।
धेरै धेरै धन्यवाद छ पूजालाई। जस्तो तपाईँको भजनमा चाहिँ गुरु भन्ने शब्द जडित छ भनौँ अथवा त्यहाँनिर प्रयोग छ, त्यो गुरु भनेको चाहिँ तपाईँको आस्थाले कता इङ्गित गर्दैछ?
यस्तो मैले चाहिँ भने नि, मैले मनोक्रान्तिको हामीले साधनाहरू ध्यानहरू गर्ने गर्छौँ। अनि त्यो साधना गर्ने क्रममा अब गुरुले हामीलाई यहाँसम्म, हामी पहिला कति भनौँ न अब यो दुःख पीडामा थियौँ नि त आँखाको कारणले गर्दा। अनि जब गुरुको त्यो ठाउँमा गयौँ हामी, त्यसपछि हामीलाई छुट्टै लाग्यो कि संसारै छुट्टै लाग्यो, ध्यानमा डुब्ने। अनि त्यसपछि गुरुको हरेक ज्ञानहरू गुणगानहरू सुन्दाखेरि हामीलाई आनन्द लाग्ने, अनि आफू मानौ हामीले आफूलाई नै बिर्सने कि। अनि त्यस कारणले गुरुलाई यो गीत समर्पण गर्दै हामीले बनाएका हौँ।
लेख्नु पाएको छ। अब यो केही समयपछि रेकर्ड पनि गर्नुहुन्छ यहाँहरूले। पुजा र आरती सँगै हिँड्दै गर्दाखेरि, बाटोमा हिँड्दाखेरि दिदीबहिनीहरू गफ चाहिँ गर्नुहुन्छ बाहिर कहिलेकाहीँ हामी तपाईँहरू गाडी रोक्नुहुन्छ, कति साथीहरूसँग भेट हुन्छ होला। जस्तो 71 ब्याचलर पास गरेपछि आरतीको त पछि 4-5 वर्ष मात्रै भयो दृष्टि गुमेको, त्योभन्दा अगाडिका साथीहरूले गर्ने व्यवहार अथवा कुराकानीहरू कस्तो हुन्छ? म आरतीबाटै सुरु गरौँ। ती साथीहरूसँग भेट हुन्छ तपाईँको दृष्टि गुम्नुभन्दा अगाडिका साथीहरूसँग?
मेरो दृष्टि गुम्नुभन्दा अगाडिका साथीहरूसँग धेरैसँग त भेट भएको छैन है, एक दुईजनासँग चाहिँ भेट भएको छ। तर
के भन्छन् ती साथीहरू?
कस्तो छ अहिले भनेर सोद्धाखेरि अनि हाम्रो त यस्तो भयो नि त, आँखाको झनै समस्या भयो, अहिले त देख्दैनौँ भनेर सुनाउँदाखेरि एकदमै दुःख मान्छन्। ओहो यस्तो भएछ है, मलाई त सुनेर दुःख लाग्यो भनेर। पहिला जस्तो व्यवहार गर्थ्यो साथी भनेर माया गर्थ्यो होइन, त्यस्तै व्यवहार नै पाइन्छ अहिले पनि त्यस्तो।
कहिलेकाहीँ त्यस्तो केही समस्या परेको एकदमै नराम्रो लागेको त्यस्तो क्षण छ? अन्य बेलामा त तपाईँहरू खुसी हुनुहुन्छ, तर कहिलेकाहीँ दृष्टि गुमाएकै भरमा अन्य मानिसहरूले साङ्गहरूले गर्ने व्यवहारप्रति एकदमै चित्त दुखेको क्षण त्यस्तो छ?
छेड त वास्तवमा म यो एसएलसी होइन टेस्ट दिने बेलामा हो, टेस्टको इक्जाम थियो होइन। टेस्टको इक्जाम हामी त बाहिर घाममा मात्र देख्ने नि त, अनि पानी पऱ्यो भने त नदेख्ने त्यतिखेर। अनि टेस्टको इक्जाम थियो, अनि सुरु पटकमा इङ्ग्लिस थियो कि, इङ्ग्लिसको इक्जाम। अनि त्यसपछि त्यो बेलामा चाहिँ बिहानको समयमा हुने जाँच पनि हाम्रो। अनि बिहानको समयमा त्यो दिन फेरि झमझम पानी परेको, पानी परेपछि हामीले केही पनि नदेख्ने। अनि सरहरूलाई कमसेकम त अलि ठुलो ठुलो बनाएर अनि बाक्लो त्यो कालो मसीको अक्षरले बाक्लो बाक्लो लेखेर हामीलाई क्वेसन बनाइदिनुहोस् न सर भन्दा पनि त्यतिखेर सर कुनै सरहरूले वास्तै गर्नु भएन कि। अनि त्यतिखेर चाहिँ हामी केही त्यो बेलामा चाहिँ हामी यति रोयौँ कि 1 घन्टा गइसक्यो, 2 घन्टा बितिसक्यो, हामीले अझै पनि केही पनि लेखेको छैन कि, लेखेकै छैन। अनि देखेको भए पो लेख्ने त। अनि लास्टमा हामीले त्यत्तिकै कपी त्यत्तिकै नै बुझाउन पर्यो कि। अहिले पनि त्यो छेड सम्झिँदाखेरि होइन, अहिले पनि नरमाइलो लाग्छ कि, रुन मन लाग्छ होइन। किन भन्दा त्यो छेड चाहिँ हाम्रो कहिले पनि जीवनमा कहिले पनि बिर्सन सक्दिनँ होला कि त्यो छेड चाहिँ। अनि पछि टेस्ट बोर्डको सर आउनुभयो भोलिपल्ट, नानीहरू तिमीहरूको जाँच कस्तो भयो? अनि हिजोको त केही पनि लेखेको थिएन, त्यत्तिकै बुझाइदिएको हामीले खाली पेपर। अनि सरलाई हिजोको घटनाहरू सबै हामीले सरलाई सुनायौँ कि। अनि सरले चिन्ता नलिऊ नानीहरू, म छु, म साथ दिन्छु भनेपछि पछि केही पनि नलेखे पनि हामी टेस्टमा पनि पास भयौँ कि। सर अहिले यति बेला होइन, त्यति बेला हामीले नचिने पनि सरले त हामीलाई चिन्नुहुन्छ। सरले गर्दा नै हामी त्यतिखेर टेस्टमा पास भयौँ। यो यतिखेर मैले उहाँ जो सर हुनुहुन्छ एकदमै धेरै सम्झिरहेको छु। सरलाई एकदमै धेरै हृदयदेखिबाट नै धन्यवाद छ, किनकि हाम्रो उज्जवल भविष्यको त्यतिखेर उज्जवल भविष्यको नै हात थियो नि त, ठुलो त्यो थियो नि त होइन। अनि त्यो कारणले गर्दाखेरि नै अनि सरले हामीलाई उतारिदिनु भयो। त्यसकारण सरलाई एकदमै धेरै धेरै म बार बार एकदम सम्झिरहेको हुन्छु क्या हामीले सरलाई।
त्यति बेलाको त्यो क्षण त्यो सरसँग भेट त पक्कै भएको छैन।
अहिले त भएकै छैन सरसँग, त्यतिखेर ठ्याक्कै होइन। सर पनि एकदमै हामीप्रति अलिक सकारात्मक दृष्टि लगाउने खालको हुनुहुँदो रहेछ। सरले ठुलो सहयोग गर्नुभएको।
अब आरतीलाई चाहिँ जस्तो कति बेला चाहिँ एकदमै नराम्रो लाग्छ कि त्यो क्षण विगतको कुनै भोगेको क्षण मात्रै नभइकन यस्तो भयो भने त एकदमै बढी चित्त दुख्दो रहेछ या दुख्छ भन्ने त्यस्तो छ?
अब मलाई चाहिँ कस्तो, अब अहिलेको समयमा भन्नुपर्दा चाहिँ अब हामीले शिक्षा पनि हासिल गऱ्यौँ होइन, अनि अहिले यत्तिकै बस्नु परिरहेको छ। अब आफूसँगै पढेका साथीहरू आफ्नै खुट्टामा उभिएर आफ्नै कामहरू गरिरहेका छन् है, हामी चाहिँ यत्तिकै बसिरहेका छौँ। अनि केही गर्न नसक्दा चाहिँ एकदमै दुःख लाग्छ बेला बेलामा सम्झिँदा।
अब यसो भनिरहँदा आरतीले जस्तो समावेशिताका कुरा गरिन्छ, तर अपाङ्गता भएका व्यक्तिहरूले रोजगार नपाएका प्रसङ्ग जोडिँदै गर्दा रोजगार नै पाए तापनि फेरि त्यहाँनिर फरकपन आयो भन्ने पनि बुझिन्छ। के लाग्छ तपाईँले कुनै ठाउँमा त्यस्तो रोजगारीका लागि पहल गर्नुभएको अथवा भोलि कुनै ठाउँमा रोजगारी प्राप्त गर्नुभयो भने पनि अन्य साङ्ग सरह नै त्यहाँनिर काम गर्न सक्ने, अब त्यहाँ प्राप्त गर्ने पारिश्रमिकका कुराहरू हुन सक्छन्, कस्तो हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब अवसर दियो भने अवश्य नै सक्छौँ काम गर्न होइन।
पहिले तपाईँहरूलाई पढाउनु भएको शिक्षकहरूले अथवा छरछिमेकीहरूले पढाइ पनि छ पुजा र आरतीको, फलानु ठाउँमा चाहिँ उनीहरूलाई सेटल गराउनुपर्छ, अवसर दिनुपर्छ भन्ने त्यस्तो अहिलेसम्म भन्नुभएको छैन कसैले?
अहिलेसम्म त भनेको छैन त्यस्तो त है, तर जागिरको लागि चाहिँ हामीले कोसिस चाहिँ गरिरहेछौँ।
विशेष गरी कस्तो क्षेत्रमा जागिर पाएँ भने चाहिँ गर्छु एकदमै खुसी भएर भन्ने लाग्छ आरतीलाई?
मलाई चाहिँ यस्तै यस्तै कस्तो
ठ्याक्कै यो क्षेत्रमा भयो भने चाहिँ एकदमै खुसी भएर एकदमै हृदयदेखि नै मन लागेर काम गर्थेँ, मैले सकेको त्यो काममा चाहिँ मेहनत गर्थेँ भन्ने।
अब ठ्याक्कै भन्नुपर्दा अब जागिरको विषयमा भन्नुपर्दा चाहिँ सरकारी कार्यालयहरूमा जागिर पाए चाहिँ एकदमै खुसी भएर काम गर्थेँ भन्ने जस्तो लाग्छ।
अनि लोकसेवाको लागि त्यस्तो कुनै तयारी त्यस्तो त गर्नु भएको छैन?
लोकसेवाको लागि तयारी त गरिरहेछौँ, अहिले यसपालि पनि तयारी गर्दैछौँ है।
त्यसमा पनि त राम्रो
अब निस्किन्छ निस्किँदैन त्यो अब प्रयास चाहिँ गरिरहेछौँ।
प्रयास गरिरहनु भएको छ। अघि हामीले केही कुराहरू चाहिँ गऱ्यौँ, जस्तो पूजालाई तपाईँकै उमेर समूहका साथीहरू अथवा कति तपाईँहरू दृष्टि गुमाउनु भएको पाटो एकातिर छ, तर शिक्षा तपाईँहरू विषय चाहिँ कुन पूजा?
हाम्रो ह्युमेनिटिज हो।
भने मानविकी संकाय। त्यो विषयमा मानविकी संकायमा तपाईँहरू दुवैजनाले चाहिँ ब्याचलर पास गर्दै गर्दा आफ्नो ठाउँमा तपाईँहरू बोल्ने, कसले कस्तो व्यवहार गरिराखेको छ अथवा मैले यो यहाँसम्म गर्न सक्छु लगायतका कुरा, जीवन दर्शनका कुरादेखि लिएर धेरै कुराहरू शिक्षित वर्गमा तपाईँहरू पर्नुहुन्छ। तर पनि त्यो एउटा शिक्षाको पाटो चाहिँ छ, दृष्टि गुमाएकै कारणले समाजले आज पनि हेर्ने दृष्टिकोण फरक छ भन्ने पनि गरिन्छ। के लाग्छ तपाईँ?
यस्तो हो, आजको युगमा आइसकेपछि भनौँ समाज परिवर्तन भइसक्यो। पहिले दृष्टिविहीन भइसकेको व्यक्तिलाई घरभित्र बन्द कोठामा राख्ने, शिक्षाबाट वञ्चित गराइने, शिक्षाबाट मात्र नभएर घरमा कोही परपाहुनाहरू आउँदा पनि उनीहरूलाई बाहिर ननिकाल्ने,
भित्रै बस भन्ने,
त्यहाँ इज्जतको सवाल छ भन्ने उनीहरूको त्यो नकारात्मक सोच के भित्रै बस्न पर्ने बाध्यता, अन्धकार कुनामा कोचिएर बस्नुपर्ने। तर अहिलेको यो युगमा आइसकेपछि भनौँ हामीलाई धेरै सहज छ। त्यो शिक्षामा पनि हामी सजिलै ठाउँ ठाउँमा दृष्टिविहीनहरू भएका व्यक्तिहरू पढ्ने स्कुलहरू, कलेज, होस्टलहरू को व्यवस्था गरिदिएको छ होइन। त्यसपछि के भयो भन्दाखेरि यो छ नि, यो दृष्टिविहीनहरू भएको व्यक्तिहरूलाई अहिले कस्तो स्थितिमा गाह्रो हुन्छ भन्दाखेरि यो जुन बाटोमा हिँडिन्छ नि हामी रोडमा एकदमै हामी सेतो छडी त हाम्रो हातमा हुन्छ नै।
अपाङ्ग मैत्री छैन भन्न खोज्नु भएको।
त्यही त अपाङ्ग मैत्री बाटो छैन। त्यसमा पनि सेतो छडी लिएर हिँड्दा पनि रोक्दैनन् के गाडीहरू
खासै वास्ता गरिँदैन। जुन वर्गले शिक्षित बन्छ, जुन वर्गले पायो भने मञ्चमा उभिएर माइक्रोफोन समातेर ठुला कुरा पनि गर्न भ्याउँछ, त्यही वर्ग सडकमा सेतो छडी लिएर हिँडेको दृष्टिविहीनलाई उसको आँखाले देख्दैन, यस्तो लाग्छ होइन?
हो। अनि फेरि यस्तो कुनै पनि अफिस कार्यालयहरू हुन्छ नि, अब रोजगार हामीले गर्न सक्छौँ भनेर गइहाल्यो भने पनि सिधै के भन्छन् भने तिनीहरूले, तिमीहरू यहाँसम्म कसरी आउन सक्छौ, त्यहाँसम्म हामी एक्लै त गएको छ नि त, तर पनि यहाँसम्म कसरी आउनुहुन्छ र जागिर खानुहुन्छ, काम गर्नुहुन्छ, त्यस्तो किसिमको नकारात्मक व्यवहारहरू देखाउँछन् के।
त्यस बेलामा तपाईँहरू यत्तिको पढेको मान्छेले भन्नुहुन्न, खुलेर गाली गर्नुहुन्न अथवा यस्तो भन्नुहुन्न यो कि तिमीहरूले भनेको कुरा सही छ अथवा भनेर उनीहरूलाई प्रत्युत्तर गर्न सक्ने सामर्थ्य चाहिँ राख्नुहुन्छ, तर बोल्न आवश्यक छैन भनेको कारणले बोल्नुहुन्न कि किन?
होइन, हामी नबोलेको पनि होइन, हामी कति ठाउँमा त हामीले अलि विवादै परेर पनि निस्केका छौँ। तर हामी जति कराए पनि, जति चिच्याए पनि तिनीहरूको अगाडि हामीलाई केही पनि ठान्दैनन् के।
दृष्टि गुमाएकै कारणले त्यो हेपाह प्रवृत्ति अझै पनि त्यो तहसम्म छ, जसले बुझेको पढेको भन्ने वर्गले नै त्यो खालको व्यवहार गर्दछ। यस्तै लाग्छ आरतीलाई पनि?
हजुर, यस्तै लाग्छ, यस्तै भइ पनि रहेछ।
अब हामीले दुःखको कुरा चाहिँ गऱ्यौँ, आरतीलाई चाहिँ कति बेला खुसी लाग्छ या कति बेला चाहिँ ओहो भनेर गर्व गर्ने पाटोको सृजना भयो जस्तो लाग्छ? कुन अवस्थामा?
मलाई चाहिँ कुन अवस्थामा खुसी लाग्छ भने जब हामी मेडिटेसन गरेर निस्किन्छौँ त्यस्तो समयमा चाहिँ एकदमै खुसी लाग्छ। अनि जस्तो अब यो सङ्गीतकै साधना भनौँ न, सङ्गीतको साधनामा डुबिरहँदा पनि एकदमै आफूले आफूलाई एकदमै गर्व गरिरहेका हुन्छौँ। ओहो,
सङ्गीत साधना र ध्यान चाहिँ यहाँहरूको जीवनमा सबैभन्दा बढी खुसी प्रदान गर्ने अहिले वर्तमानको तत्त्वहरू हुन् होइन, यी दुईवटा तत्त्व। ध्यान गर्नुको पनि छुट्टै मजा छ। ध्यान गर्दा चाहिँ तपाईँहरूको भित्री आँखाले के देखे जस्तो लाग्छ?
ध्यान गर्दा चाहिँ मैले मेरो भित्री आँखाले चाहिँ सबै कुरा पाएँ जस्तो लाग्छ। म यो बाहिरी संसारमा होइन, म एकदमै आत्मिक संसारमा छु, मेरो छुट्टै संसार छ, दुनियाँसँग कुनै मतलब छैन, म मेरो एउटै छुट्टो नौलो संसार छ जस्तो लाग्छ। एकदमै आनन्द महसुस गर्छु।
भनेपछि दृष्टि अथवा त्यो संसार प्रकृति देख्ने सामर्थ्य या दृष्टि गुमेका कारणले छैन, यसको मतलब यो होइन कि म त्यो दुःखमा छु, होइन? तपाईँको भित्री आँखा, भित्री मन, त्यो हृदय या तपाईँले कल्पना गर्नुहुन्छ त्यो नभएको चिजभन्दा भएका चिजहरूले बेसी खुसी तपाईँलाई दिन्छ, यही भन्न खोज्नु भयो होइन?
हजुर हजुर।
पूजालाई चाहिँ के लाग्छ? यस्तै लाग्छ कि मानिसहरू आज कहिलेकाहीँ साइकल हुनेलाई मोटरसाइकल चढ्न मन लाग्छ, मोटरसाइकल हुनेलाई फेरि कार किन्न मन लाग्छ, कार पनि फेरि महँगो किन्न मन लाग्ला। आवश्यकता महत्त्वाकांक्षा त बढ्दै जान्छ, तर जे चिज छ त्यसको महत्त्व चाहिँ मानिसले बुझिराखेका हुँदैन, तर जे चिज छैन त्यसको चिज खोजी गरिराखेका हुन्छ, जे चिज छ त्यसलाई खासै वास्ता गरिराखेका हुँदैन। तपाईँलाई चाहिँ के लाग्छ, हामीसँग भएको चिजको सदुपयोग कसरी गर्ने?
हो, हजुरले भन्नुभयो त्यो जुन कुरा, यदि म अहिले देख्ने भएको भए मैले पनि कार खोज्थेँ होला होइन, मोटरसाइकल खोज्थेँ होला, तर म नदेख्ने छु, त्यो चलाउन पनि सक्दिनँ, त्यो सम्भव पनि छैन। अहिले मेडिटेसन सबैभन्दा मलाई जिन्दगीमै आनन्द मिल्ने, त्यो खुसी लाग्ने ठाउँ भनेकै मेडिटेसन देखिरहेको छु।
मेडिटेसन र सङ्गीतले त्यो शक्ति तपाईँहरूलाई प्रदान गरिरहेको छ। मैले यहाँनिर अघि
दृष्टि गुमाउनु भनेको यो ठुलो कुरा होइन, होइन। दृष्टि आजको युगमा आइसकेपछि हाम्रो जिन्दगी हाम्रो हातमा छैन। कति बेला मान्छेलाई के हुन्छ त्यो पनि थाहा छैन, जसलाई जे पनि हुनसक्छ। भनौँ न, हिँड्दा हिँड्दै अब कुनै कारणले गर्दा, कुनै घटनाले गर्दाखेरि कोही जन्मजातै दृष्टिविहीन हुन्छन् भने कोही पछि पनि त हो नि, होइन। मानौ हजुर अब बाटोमा हिँडिरहनु भएको छ, कुनै कारणले गर्दाखेरि, दुर्घटनाको कारणले गर्दाखेरि त्यहाँ दृष्टि गुम्न पनि त सक्छ नि।
दुर्घटना हुनसक्छ,
त्यो दृष्टि गुम्नु भनेकै जिन्दगीको अन्त्य होइन। दृष्टि गुम्नु भनेको चाहिँ जिन्दगीको सुरुवात हो। किन भन्दा हामी जुन जिन्दगीमा थियौँ आँखा देख्ने हुँदाखेरि पहिला, त्योभन्दा फरक संसारमा फरक ढङ्गले बाँच्ने एउटा छुट्टै वातावरण मिलेको हुन्छ नि त। त्यस कारणले हामीले यसरी नै चित्त बुझाउनु पर्ने हुन्छ। मलाई अर्को कुरा के लाग्छ भने दृष्टि गुम्दाखेरि चाहिँ मलाई यो दृष्टि नभएकै कारणले गर्दाखेरि आज हाम्रो जुन गीत छ, मैले अलिअलि गीत पनि लेख्ने गर्छु, त्यो गीत चाहिँ मैले बजारमा लिएर आउन नसकेको हो कि त्यो पनि लाग्छ। किनभने देख्नेहरूले त कुनै न कुनै काम गरेर पनि त होइन, काम गरेर केही पैसाहरू रकमहरू सङ्कलन गरेर आफ्नो लागि गीत रेकर्ड गर्ने, एल्बम निकाल्ने केही रकमहरू त जुटाउँछन् नि त। तर हामीले त्यो पनि सक्दैन। हामीलाई कहीँ काम गरेर यो क्षेत्रमा अगाडि बढौँ भने पनि हामीलाई कसैले पनि अवसर पनि दिँदैनन्। त्यस कारणले यो कारणबाट चाहिँ हामी दुखी छौँ।
केही बाधा चाहिँ छ, तर कुनै घटना या कुनै दृष्टि गुम्दैछ भने सचेतता अपनाउनु पर्ने त्यो व्यक्ति या कहिलेकाहीँ साना साना बालबच्चालाई हुँदै गर्दा अभिभावकहरूले या विचार चाहिँ पुर्याउनु पर्यो, सकेसम्म दृष्टि चाहिँ नगुमोस्। तर दृष्टि यदि गुम्यो भने पनि त्यो जीवनको अन्त्य चाहिँ होइन कि त्यही बिन्दुबाट सही जीवनको सुरुवात भयो जस्तो लाग्छ, होइन? यो खुसियालीमा एउटा गीत गाइदिउँ।
खुसी अब
तपाईँले अस्ति नै एउटा गीत गाउनुभएको थियो, फुलको थुङ्गा, त्यो पुरानो गीत मलाई सुन्नु मन लाग्यो।
हुन्छ, हस्। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। नहाँसु भने सखीलाई पिर, नहाँसु भने सखीलाई पिर, मै सोचु कसरी रौला राति भनेर छु, मै सोचु कसरी, कहिले भेट होला हेर झै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, गङ्गाको पानीमा।
धेरै धेरै धन्यवाद छ पूजालाई यो सुमधुर गीतका लागि। अब आरतीलाई चाहिँ के लाग्छ, अब हाम्रो जीवनको उद्देश्य, तपाईँहरू गीत गाउनुभयो भने सिङ्गल सिङ्गल गीत नै गाउनुहुन्छ कि डुएट दुवैजनाको आवाजमा, संयुक्त आवाजमा एउटा गीत त्यसरी गाउने के तयारी गर्दै हुनुहुन्छ आरती?
हामीहरू सिङ्गल सिङ्गलै गाउने तयारी गर्दैछौँ होइन, अनि सँगै सँगै गाउने पनि तयारी छ।
अहिले तपाईँहरू गीत गाउनका लागि ठ्याक्कै समस्या चाहिँ के हो भनिदिनुहोस् त पूजा,
गीत गाउनको लागि, रेकर्ड गर्नको लागि चाहिँ अब अर्थकै कुरा आउँछ, अनि घरमा आर्थिक स्थिति कमजोर छ, त्यस कारणले गर्दाखेरि बजारमा गीत लिएर आउन सकेको छैन।
रेकर्ड गर्नको लागि बजारमा। ठ्याक्कै पहिलोचोटि हामीले बजारमा गीत ल्यायौँ भनेदेखि चाहिँ यो प्रकृतिको, यो जनरको गीत लिएर आउँछौँ भन्ने त्यस्तो तयारी के छ?
हाम्रो एउटा गीत छ होइन, मैले गाउने छुट्टै छ, बहिनीले गाउने छुट्टै छ, मैले गाउने चाहिँ थोरै, एकदमै थोरै सुनाउन चाहन्छु। मुटुभरि भरि वेदनाको खोलो छ, बेथानी अतीतले भित्रभित्रै पोलेछ, भित्रभित्रै पोलेछ, भित्रभित्रै पोलेछ। मैले थोरै नै गाउन चाहेँ है।
तपाईँको आफ्नै शब्द होइन, सङ्गीत यो लय पनि तपाईँको आफ्नै हो?
हजुर, लय चाहिँ मेरो दिदीले बनाउनु भएको हो।
ए, तपाईँको दिदीले पनि लेख्नुहुन्छ।
शब्द चाहिँ
घरमा चाहिँ को को हुनुहुन्छ अन्तिममै भए पनि सोधौँ।
घरमा चाहिँ मम्मी बाबा हुनुहुन्छ, हजुर आमा, दिदी, बहिनी, म, भाइ, दिदीको बच्चाहरू पनि छन्।
तपाईँहरू चाहिँ चारजना हुनुहुन्छ, पूजा र आरती बाहेक भाइ र बहिनी पनि?
हजुर,
भाइ बहिनीको त दृष्टि ठिक छ,
होइन, दिदी र भाइ।
तपाईँको पनि दिदी हुनुहुन्छ।
हजुर,
अब अन्तिममा छौँ आरती। आरतीलाई चाहिँ के लाग्छ कि हामीले धेरै कुराहरू गर्दै गर्दा कि पूजाले आरतीले भन्दै गर्दा दृष्टि गुमेको छ, संसार देखिँदैन, तर यसको मतलब सबै चिज हराएको पनि थाहा छैन भन्ने कुरा आयो। के रहेछ जीवन जस्तो लाग्छ पूजा आरतीलाई?
अब दृष्टि गुम्दैमा जीवनको समाप्त पनि होइन। हामीले मेरो दृष्टि छैन, मैले देख्न सकिनँ भनेर आत्तिएर सधैँभरि दुखी भएर पनि बस्नु भएन। हामीसँग कस्तो खालको क्षमता छ, के गर्न सक्छौँ त भन्ने कुरालाई आफूले पहिचान गरेर चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
नभएको चिजको खोजी गरेर, रोएर, दुखी भएर, पीडित भएर भन्दा आफूभित्रको त्यो क्षमतालाई प्रस्तुत गर्ने सामर्थ्य त्यो जमर्को गरियो भनेदेखि जिन्दगी उज्यालो हुन्छ भन्ने सन्देश पनि हो है।
दर्शकहरूलाई चाहिँ अब यति बेला जति पनि हामीलाई सुनिरहनु भएको छ अर्थात् हेरिरहनु भएको छ, उहाँहरूलाई हामीले कुनै न कुनै बेला त गीत हाम्रो बजारमा आउँछ नै, तर गीत आउनको लागि सर्वप्रथम अर्थकै कुरा आउँछ। अर्थको अभाव भएको कारणले गर्दा हामीले बजारमा लिएर आउन सकिरहेका छैनौँ। हामीलाई यदि इच्छा हुनुहुन्छ भने हामीलाई यो गीत बजारमा लिएर आउनको लागि सहयोग गर्न चाहनेहरूले सहयोग गर्न पनि सक्नुहुन्छ। नभए त हामी बिस्तार बिस्तार एक न एक कुनै न कुनै बेला चाहिँ हामीले अवश्य पनि लिएर आउनेछौँ। त्यति बेला हाम्रो यो गीत मन पराइदिनु होला, होइन?
हुन्छ, कुनै न कुनै दिन त पुजा र आरतीको स्वरमा गीत रेकर्ड हुन्छ, बजारमा आउँछ। त्यति मात्रै होइन, पुजा र आरतीलाई ठुलो मञ्चमा गीत गाइराखेको, हजारौँ दर्शकहरूलाई मनोरञ्जन गराइराखेको, या विरहका गीत होस्, चाहे ती यो आजका युवा पुस्ताले सुन्ने या होइन माया प्रेमका गीतहरू, जुन गीत सुन्दै गर्दाखेरि छुट्टै किसिमको आनन्द या नाच्न मिल्ने या अलिकति विरहको ती गीतहरू मजासँग श्रवण गरेर बस्न सक्ने त्यो सामर्थ्य त त्यो प्रस्तुत गर्न सामर्थ्य त यहाँहरूसँग छँदैछ। त्यहाँसम्मको त्यो यात्राका लागि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना पुजा र आरती दुवैजनालाई।
हजुर, धन्यवाद।
अन्तिममा एउटा दुवैजनाको संयुक्त आवाजमा एउटा गीत सुनौँ अनि बिदा मागौँ। कुन गीत सुनाउनुहुन्छ?
पोखरी। घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, घाममा पनि माया लागेको छ, पानीमा पनि माया परेको छ, फुलमा पनि माया फुलेको छ, रुखमा पनि माया झुलेको छ। हामीले सायद बुझ्नै सकेनौँ कि बुझ्नुमै मायाको मनी लगेको छ, बुझ्नुमै मायाको मनी लगेको छ।
हस्, पुजा र आरती दुवैजनालाई सुखद अनि त्यो सफल साङ्गीतिक यात्राका लागि, सहज यात्राका लागि अनि यहाँहरूको उच्च शिक्षा हासिल गर्ने त्यो उद्देश्य, साङ्गीतिक क्षेत्रमा सफल हुने त्यो पाटो, मेडिटेसनले दिएको त्यो आनन्द अझ त्यो उचाइसम्म पुगोस् र ब्रेल लिपि यो सिकाइ कक्षा पनि सफल रहोस्। यहाँहरूलाई फेरि एकपटक धेरै धेरै शुभकामना।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँसम्म आएर हाम्रो केही पारिवारिक कुराहरूलाई, केही जिन्दगीका कुराहरूलाई र केही उद्देश्यका कुराहरूलाई जन जनमा फैलाउनका लागि यहाँहरूले हाम्रो आज यसरी हामीलाई यो
कुराकानी।
कुराकानी गर्ने वातावरण मिलाइदिनु भएको छ। यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ।
हस्, आज कार्यक्रममा हामीले पुजा र आरतीको सँगको साङ्गीतिक त्यो यात्रा सँगै त्यो दैनिकीका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा साथ दिने नवीनसँगै म रबिन सुबेदी आजको कार्यक्रमबाट पुजा र आरतीसँगै बिदा हुन्छु। नमस्कार।